साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि नयाँ अपडेटका साथ म उपस्थित भएको छौँ। विशेष गरी यो बीपी राजमार्ग सम्बन्धी केही नयाँ अपडेट लिएर आएको छौँ। किनभनेदेखि हजुरहरूलाई बीपी राजमार्ग सम्बन्धी केही जानकारीमूलक अर्थात् बीपी राजमार्ग कति भयो के भयो भनेर जानकारीमूलक भिडियो लिएर आउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियोतर्फ लागौँ। साथीहरू, आजको भिडियो यही हो। बीपी राजमार्ग सम्बन्धी केही नयाँ अपडेट लिएर आएको छौँ। बीपी राजमार्ग कसरी बनिरहेको छ, कहाँनिर हो भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो तपाईँको विशेष गरी देवीस्थान फाँट यो हो भने यो क्षेत्रमा बीपी राजमार्गको यति मर्मत भइसकेको देखिन्छ। लगभग अब चाहिँ एक लेयर चाहिँ तपाईँको ढलान भयो भने तपाईँको सकिन्छ होला। यो ल हेर्नुहोस्, यो चाहिँ माइक्रो पाइलिङ सम्बन्धी केही यहाँ चाहिँ यो भागमा चाहिँ अलि माथि उठेको देखिन्छ भने तल भागमा चाहिँ तपाईँको अलि तलै देखिन्छ। काम चाहिँ तपाईँको नेपाली ठेकदारहरूले भए तापनि एकदम तीव्र गतिमा देखिन्छ। साथीहरू, यो विशेष गरी देवीस्थान फाँट हो। यो देवीस्थान फाँट हो भने ज्वालादेवी माध्यमिक विद्यालयको भवन देख्नु भएकै होला, यही हो। यो देखिरहेको तपाईँको यो भवन चाहिँ ज्वालादेवी माध्यमिक विद्यालय हो भने त्योभन्दा मुनि यही हो। यहाँनिर चाहिँ तपाईँको त्यो ज्वालादेवी माध्यमिक विद्यालयभन्दा 10 मिटर मासतिर अलिक तलको मासतिर तपाईँको काम हो यो। यसरी काम एकदम तीव्र गतिमा भएको देखिन्छ। दर्शकबिनहरू, आजको भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। किनभनेदेखि हजुरहरूलाई म यस्तै बीपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आएको छौँ, आउनेछौँ। यो हो, यो चाहिँ उहाँहरूको रड सिमेन्टी राख्ने तपाईँको स्टोर होला सायद, यसरी राखेको देखिन्छ। तपाईँको धेरै सिमेन्टी लागेको हो भने लाग्दो रहेछ यहाँनिर। तपाईँको धेरै मजबुत तरिकाले माइक्रोपाइलिङ हिजोको दिन यहीँनिर तपाईँको ढुङ्गाले सिमेन्टी वाल थियो भने अहिले चाहिँ तपाईँको यस्तो माइक्रोपाइलिङ रडले बाँधेर रड यसरी बिछ्याएर रडलाई तपाईँको मजबुत तरिकाले बनाएको देखिन्छ। अहिले त्यसलाई चाहिँ तपाईँको यो त्योभन्दा हिजोको भन्दा धेरै गुणस्तर बनाएको देखिन्छ। साथीहरू, यो चाहिँ तपाईँको सिमेन्टीको बोराहरू रहेछ। यसरी तपाईँको यी हेर्नुहोस् कति सिमेन्टीको बोरा हो यो। आमामामा, के बिति लागेको होला। साथीहरू, भिडियो लामो भयो भनेर नातिनु होला, किनभनेदेखि बीपी राजमार्ग धेरै लामो छ, कसरी काम भइरहेको छ भनेर चासो होला। किनभनेदेखि हजुरहरू पूर्वदेखि पश्चिमसम्म जाने बाटो अर्थात् तराईदेखि काठमाडौँतर्फ आउने बाटो यही हो तपाईँको। त्यो भएको हुनाले हजुरहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, साथै बेल आइकनमा थिचेर अलमा टिक गर्नुहोला। किनभनेदेखि सुरुमै भिडियो अपडेट हुने साथ हजुरहरूको युट्युबको नोटिफिकेसनमा आउनेछ। त्यस पश्चात यसको यो बीपी राजमार्गको केही जानकारी पाउनेछ। बीपी राजमार्ग यदि पानीले अवरुद्ध भएको खण्डमा, पानीले बिगारेको खण्डमा यो युट्युब च्यानलमै हाल्नेछौँ। त्यो भएको हुनाले तपाईँको हजुरहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसनमा थिच्नुहोला है साथीहरू। किनभनेदेखि हजुरहरू यदि बीपी राजमार्ग सम्बन्धी बीपी राजमार्गको अपडेट यो च्यानलमा पाउनेछ। हजुरहरू यदि बीपी राजमार्गको यात्रा गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला यो च्यानलको भिडियोमा हेरेर मात्रै यात्रा गर्नुहोला, अनि मात्रै सुरक्षित हुनेछ। बीपी राजमार्ग अवरुद्ध छ कि छैन, पानीले बिग्रेको छ कि छैन, पानीले यो तपाईँको आजभोलिको समयमा बीपी राजमार्गमा 10-15 मिनट अर्थात् आधी घन्टा पानी पर्यो भने यो क्षेत्रमा गाडी ठप्पै हुन्छ। किनभनेदेखि यो बीपी राजमार्ग तहस नहस बनाइदिन्छ यो रोसी खोलाले। 10-15 मिनटमा तपाईँको 15-20 मिनट या 1-1.5 घन्टा बनेपा धुलिखेल अर्थात् पनौतीमा पानी पर्यो भने तपाईँको बिपी राजमार्गमा यो रोसी खोला आयो भने यतातिर छ रोसी खोला, यो रोसी खोलाको दृश्य अहिले देखेको छैन तपाईँको, किनभनेदेखि अलिक परै छ। यो रोसी खोला चाहिँ यो भित्तामा आउँछ। यो भित्तामा आउने बित्तिकै तपाईँको यो बिपी राजमार्ग तपाईँको अवरुद्ध गरिन्छ। त्यो भएको हुनाले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। सब्सक्राइब राखिसकेपछि सबभन्दा पहिला यो च्यानलमा केही गरी यो भिडियो हाल्ने बित्तिकै हजुरहरूको नोटिफिकेसनमा आउनेछ। त्यस पश्चात हेरेर मात्रै यात्रा गर्नुहोला। यदि यो बिपी राजमार्ग अवरुद्ध भएको खण्डमा यही च्यानल मार्फत हजुरलाई जानकारी दिनेछ। यो बिपी राजमार्ग चाहिँ हालको लागि एकदम तीव्र गतिमा भइरहेको देखिन्छ। दर्शकबिनहरू, यसरी काम भइरहेको देखिन्छ। भिडियो लामो हुनेछ, भिडियोलाई लामो भयो भनेर नआत्तिनुहोला, किनभनेदेखि हजुरहरूलाई बिपी राजमार्ग सम्बन्धी तपाईँको कसरी बनाएको रहेछ, गुणस्तर कस्तो रहेछ, तपाईँको कति काम भएको रहेछ भन्ने जानकारी यही भिडियोमा हेरेर थाहा पाउनेछ। यही हो बिपी राजमार्गको केही अपडेट। यही हो यहाँनिर यो माथिबाट माथिल्लो यो भवनभन्दा यो के भन्छ जस्ताको छाप्राभन्दा अलि माथिबाटै तपाईँको देखाउँदै आएको हो। त्यो भएको हुनाले हजुरहरूले लामो हुनेछ, तलदेखि माथिदेखि तलसम्म, तलदेखि माथिसम्म देखाउनु पर्यो। त्यो भएको हुनाले हजुरहरूले यो च्यानललाई चाहिँ तपाईँको यो भिडियोलाई चाहिँ हेर्न अल्छी नमानिकन हेर्नुहोला साथीहरू। करिब 7-8 मिनटको, 7.5 7.5-8 मिनटको भिडियो हुनेछ। त्यो भिडियोलाई अन्तिम समय हेरेर मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। यही हो बिपी राजमार्गको अपडेट। यसरी हेर्नुहोस् त, यहाँनिर चाहिँ काम भइरहेको रहेछ, फर्मा ठोकेर एकदम भइरहेको छ। फर्मा ठोकेर भोलिको लागि ढलानको लागि तयारीको लागि होला सायद। भाइ छुट्टी भयो? ए ल ल साथीहरू, यही हो। यो चाहिँ तपाईँको नजिकै आयो। अब यो ज्वालादेवी माध्यमिक विद्यालय हो भने योभन्दा मुनि अर्थात् त्योभन्दा अलिकति लगभग 10-15 मिटर माथि, 15-20 मिटर माथि होला यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यो मुनि चाहिँ फर्मा सेट गर्दै रहेछ मिस्त्रीहरू। ल काम यो लेभलमा हेर्नुहोस्। ल हेर्नुहोस्, काम यसरी तपाईँको फर्मा सेट गर्दै रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी काम भइरहेको रहेछ। करिब 8-9 मिनटको भिडियो हुनेछ दर्शकबिनहरू। यो हो आजको भिडियो। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।